एउटा सानो विदाई कार्यक्रम राखेका थियौँ र त्यहाँ सम्पूर्ण कर्मचारीहरूको मनको भाव उहाँहरूले जुन तरिकाले स्वस्फूर्त रूपमा व्यक्त गर्नुभयो, त्योबाट पनि सरको प्रभाव कति गहिरो परेको रहेछ। कर्मचारीहरू सरबाट जुन उहाँहरूले एउटा अभिभावकत्व उहाँहरूले अनुभव गर्नुभयो, त्यो चाहिँ उहाँहरूकै शब्दबाट हिजो हामीले अनुभव गर्न पायौँ र आज यहाँ जिल्ला स्थित यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। र छोटो यो अलिकति कुरा राख्नुपर्दा चाहिँ सर जुन अवस्थामा आउनुभयो त्यो अवस्था रोल्पा अस्पतालको लागि अलिकति कठिन अवस्था थियो। विशेष गरी कर्मचारीहरूको कुरामा चाहिँ अलिकति म्यान पावरको हामीलाई कमी थियो त्यतिखेर, प्रशासनमा होस् चाहे हाम्रो फ्लोरमा काम गर्नुपर्ने क्लिनिकल सेक्टरमा होस्, र त्यो च्यालेन्जमा आउनुभएको सर आउनुभएको छ। र आज उहाँ विदाई हुने क्रममा चाहिँ विगत 8 महिनाको अवधिमा चाहिँ हामीले 30 जना नयाँ स्टाफ पाएका छौँ र हाम्रो अहिले अस्पतालमा स्टाफको सङ्ख्या 100 प्लस छ। भनिसकेपछि जुन एउटा प्रमुख हामीले समस्याका रूपमा राखेका थियौँ, मन्त्रीज्यू आउँदा पनि हामीले त्यही समस्या सुनाउने गर्थ्यौँ, त्यो समस्या चाहिँ धेरै हदसम्म सल्भ भएको कारणले गर्दाखेरि आज हस्पिटल चाहिँ अलिकति स्मुथ तरिकाले चलिरहेको कुरा चाहिँ म अवगत गराउन चाहन्छु। यो बाहेक निकै राम्रा उपलब्धिहरू हामीले हासिल गरेका छौँ, जुन कुरा चाहिँ भर्खरै सम्पन्न एमएसएसले पनि देखाएको छ। यो चाहिँ अब देशभरिका जुन अस्पतालहरू हुन्छन्, सरकारी अस्पतालहरू, ती अस्पतालहरूको एउटा सूचक, ती अस्पतालको मूल्याङ्कन गर्नको लागि चाहिँ एउटा सूचक चाहिँ एमएसएस हो। यो केन्द्रीय सरकारबाटै एउटा प्रोग्राम हो र त्यो एमएसएसमा चाहिँ विगतको वर्षमा चाहिँ हामीले 85 अङ्क हासिल गरेका थियौँ भने यसपालि चाहिँ त्यो बढेर 88% अङ्क हामीले हासिल गर्न सफल भयौँ। प्रतिशतमा हेर्दाखेरि 3% मात्रै बढे जस्तो देखिए तापनि त्यो कुल अङ्क नै लगभग 1000को हाराहारीमा हुने गर्छ र त्यो एउटा 1% बढाउनको लागि पनि धेरै अङ्क चाहिँ हामीले थप्नुपर्ने हुन्छ। त्यसैले सरको नेतृत्वमा आइसकेपछि चाहिँ हामीले एउटा सूचकको रूपमा चाहिँ एमएसएसबाट पनि राम्रो भएको छ भन्ने कुरा हामीले यो जानकारी गराउन चाहन्छु। र यसरी हामी माझबाट एउटा अभिभावकको रूपमा रहनुभएको सर विदाई भएर जाँदै हुनुहुन्छ र सरको आगामी जीवन एकदमै सुखद होस्, उज्जवल होस् भन्ने कामना पनि गर्न चाहन्छु। र सरको साथसाथै हाम्रो अस्पतालमा लामो समयदेखि कार्यरत एमडिजिपी डाक्टर साहब पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ विशेष कारणवश आज यहाँ उपस्थित हुन पाउनु भएन। उहाँको पनि आगामी दिन एकदमै सुखद होस्, एकदमै फलदायक होस् भन्ने म यहीँबाट कामना गर्न चाहन्छु। र रोल्पा जिल्लालाई आफ्नो कर्मभूमि बनाएर आउनुभएका आदरणीय प्रमुख जिल्ला कोष नियन्त्रकज्यूलाई पनि यहाँको कार्यकाल एकदमै सुखद रहोस्, फल प्रदान एकदम राम्रो होस् भन्ने शुभकामनासहित यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य।